हाई एभ्रिवान, स्वागत छ तपाईँलाई फेरि पनि आजको नयाँ ब्लगमा है। सो गाइस, अहिले चाहिँ म भन्नुपर्दा म भाइहरूकोमा जाँदैछु होइन। सो हेर्दै गर्नु होला भिडियो। आँट्छ नि हौ जति
अट्छ नि,
10वटा
त्यसो नहेरी त नभन्नु हौ, त्यसो हेर्नु पहिला।
अट्छ अट्छ। ठुलो होइन नि, यो खालको होइन नि, होइन मसिन ल्याउने होइन।
1 किलोहरूको, 1 किलो 1.5 किलो।
अन्त जति
खोङ्गी ओढेर हिँड्नु क्या हौ। ल गाइस, म चाहिँ प्रेमहरूको भाइकोमा आइपुगेँ। यहाँ चाहिँ बाजेले एउटा चडक्कैको खोङ्गी बुनेर ल्याएछ। यसमा चाहिँ कुखुरा बोक्नु होइन, कुखुरा बोक्नु नि। कहाँ लानु आँटेको छ कुखुरा? सप्लाई
सप्लाई चाहिँ अब
ल्याउने पऱ्यो।
ए ल्याउने कि सप्लाई गर्ने?
सप्लाई पनि हो, ल्याउने पनि हो।
यो मुनि चाहिँ बोरा हटाउने कि भित्रबाट एउटा।
सप्लाई बिजनबारी हो, ल्याउने जोरथाङ
बिजनबारीमा गरिस्?
बिजनबारीमा।
राम्रो गरेछ। यहाँ माथि गाउँमै दिइहाल्नु नि अन्त, यहाँ माथि।
कहाँ यता चाहिँ हुँदैन।
ल साथी हो, खोङ्गी हेर्नु होला। अब हामी त जानिँदैन यस्तो बुन्नु ओर्नु होइन, तर हाम्रो बाजे हुनुहुन्छ। बाजेले चाहिँ यो मजाले पहिलादेखि डोको यस्तो खोङ्गीहरू बुन्ने एक्सपिरियन्स छ बाजेको चाहिँ धेरै सालको होइन। अब हामी त अब यो पछि पछि गएर त यस्तो जानिन्छ कि जान्दैन, हाम्रोदेखि उताको झन् देख्छ कि देख्दैन,
यो त हामी त अहिलेको उमेरदेखि सिक्दा भोलि पर्सि काकाहरूको उमेरसम्म पनि सिकिसकिँदैन,
सकिँदैन। अब हाम्रोदेखि पछिकोले चाहिँ झन् देख्छ पनि देख्दैन पनि, त्यस्तो छ हो।
देख्दैन पनि।
बदला त प्लास्टिक गट्टाको।
अहिले त अब
त्यति बेला त कार्टुन प्लास्टिक हो।
यो भनेको यो हो। अब कोक्रो पहिला यस्तै कोक्रो पनि हुन्थ्यो होइन, अहिले पनि प्रायः युज गर्छ है। तर यो कोक्रो चाहिँ हामीले हिजो अस्तिसम्म नानी हुन्जेल, सानो नानी हुन्जेल गरेको। गाउँमा त प्रायः हुन्छ, अब बजारतिर चाहिँ सक्यो।
बजारमै।
बजारमा त त्यो एउटा स्ट्यान्ड जस्तो हुन्छ नि, यस्तो हल्लाउने।
अब यहाँ हाम्रो प्रेम भाइको हल्का बिजनेस छ, देखाइदिनु पऱ्यो म हो। यो छ एउटा कुखुराको फार्म होइन, प्रेम भाइले भर्खर भर्खर सुरु गरेको। अनि मुनि चाहिँ केटाले मजाले के छ सुली होइन, र पनि यहाँ मुनि पनि केही त गरेको होला नि।
गरेको छैन,
अनि यही केमा प्रयोग ल्याउने होला नि त यो पनि होइन।
प्रयोग चाहिँ गर्ने हो।
हो, प्लान लगाएको छ केटाले, बुद्धि लगाएको छ। हो, सुली नै भए पनि यो मल हो।
मल हो।
म चाहिँ बेस्ट चाहिँ माछा चाहिँ दामी हुन्थ्यो यो मुनि नि।
यहाँ पुवा बनाउनु हुन्छ।
अनि यता हेर्नुपर्दा अब ढ्यान्टेडे ए कुखुराहरू गजबको छ। औ गाउँले साथीभाइहरू यसो खाइदेऊ हाम्रो भाइको यहाँ कुखुरा।
हिजोसम्म 12वटा बिक्रिसक्यो अरे भन्नु,
ए हिजोसम्म त अब 15-20वटा गइसक्यो भन्दैछ यहाँ। अब त्यो चाहिँ मैले थपेर बढाइदिएको। यो बच्चा पनि ठुल्ठुलो भयो, 12वटा चाहिँ गएकै रहेछ हो।
12वटा चाहिँ गएको हो।
ठिक छ ठिक छ। हिजो अस्ति केटाले ड्याम के ड्याम लिप्दै थियो कुखुरा बढाएर, कतिजनाले खाइ पनि सक्यो होला, म पनि लैजाउँ कि भनेर आएको भन्दा जस्तो छ त। दिन्छस् त्यसै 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 दिइहालौँ मलाई त, साथीलाई साथीभाइमा त्यसै दियो हौ एउटा त
होइन है,
बिजोग नि फेरि केटाको अरे हो। बाहिर कहाँ गयो?
तिनीहरू कहाँ पो गयो?
भिडियो बनाउनु गयो?
भिडियो बनाउनु गएको छ। थुप्रो एक्सन, थुप्रो एक्सन।
ल गाइस, अब यो भाइको यो बिजनबारी सप्लाई हुने एउटा खोङ्गी पनि रेडी छ। ऊ अब कुखुरा पनि हाल्ने अरे। ओइ भाइ, मलाई रेला गरेको कि साँच्ची नै लाने हो?
लाने हो, लाने हो।
लाने हो? कतिवटा आँट्छ होला?
यसमा जति अटेको चाहिँ पठाउनु पर्छ हो। अन्त अहिले गाडी आउँदैछ,
ल ठिक छ।
गनायो,
गनायो
दबाई गनाएको, दबाई खान्छ।
कुखुरा त हो, किन नगनाउनु। रुख टमाटर चाहिँ टन्नै फलेको रहेछ नि त यहाँनिर त। आमामामामा,
हामी नसक्नु छ, ऊ यहाँ टेका पनि लगेर आएछ।
ए टेका लगाएर रहेछ केटाको, बेसी फलेछ।
माथि
हजुर,
रुख टमाटर चाहिँ दामी फल्यो, तर पाकेको छैन रहेछ नि त नि।
पनि छैन।
पाकेपछि चाहिँ रातो हुन्छ नि यो।
रातो हुँदैछ भर्खर। यसलाई अचार लाएर खानुपर्छ। भात सानो।
त्यहाँ माइलाले नयाँ बस्तीलाई ल्याएको थियो एउटा, होइन यो गरी 450 अरे।
सिन्तामे केजीको आम्मा हौ महँगो। पछि फलेर आफूले बेच्नु पर्दा चाहिँ 30 रुपियाँ 20 रुपियाँ केजी नि।
त्यो पनि लैजाऊ पो भन्नु।
त्यस्तो छ है।
त्यस्तो छ गाउँमा, के गर्नु। ल है लागेको ल।
अनि नलागेको कुखुरा बेसी भयो।
अम्मै अन्त एक्लै भएपछि त्यो कति खानु अन्त, होइन? आधी मिल्ने भए चाहिँ लान्थ्यो कि, कोही नखाने अन्त कसले त्यो आज पो एक खाइन्छ, भोलिदेखि त बेसी भइहाल्छ नि।
भिन भिन पो लाग्छ हौ।
अँ त्यस्तो त हुन्छ। ल गाइस, अब चाहिँ घरतिर लागेको, कुखुरा लैजाउँ कि भनेर आएको थिएँ, तर गतिलो रहेछ क्या। अब मिलेर खाने मान्छे पाएको भए त दुई घरले मिलेर खाँदा हुन्थ्यो होइन, तर एक्लै भएपछि त्यो 2.5 केजी भनेको त अब गतिलो अन्त त्यत्रो खाइ पनि सकिँदैन। फेरि आज एकपल्ट खाएपछि भोलिदेखि चाहिँ त्यो मासु कस्तो हुन्छ नि, अलिकति भिन्दै तरिकाको टेस्ट हुन्छ नि त कि, अन्त मजा आउँदैन त्यो चाहिँ खानु हो। त्यही भएर मैले चाहिँ नलानु ए लगिनँ हो। यस्तै छ, हेर्दै गर्नु होला तपाईँहरूले मेरो भिडियोलाई होइन। अनि कहाँ कहाँबाट हेर्नु हुँदैछ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला विशेष त होइन। अनि च्यानललाई सब्सक्राइब गरेर सपोर्ट, एकदम सपोर्ट गरिदिनु होला तपाईँहरूले होइन। अब अहिले भनेको चाहिँ बेलुकाको समयमै हो, सनसेट हल्का हुँदैछ होइन, मजाको वेदर भइरहेछ आज। दिउँसो हल्का हल्का पानी परिरहेको थियो, अहिले चाहिँ छैन होइन। सो गाइस, अहिले चाहिँ म भन्नुपर्दा अब घर आइपुगेँ। ल त गाइस, आजको छोटो ब्लगमा तपाईँलाई यति नै। सो फेरि पनि भेट्नेछौँ नेक्स्ट ब्लगमा। सबैजनालाई